दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
नेपाल सेवा केन्द्रको मुद्रा महिमा। मानव जीवनको महिमा र सामर्थ्यबारे खोजबिन गरी प्राचीन कालका ऋषिमुनिहरूले प्रतिपादन गरेको मुद्रा महिमाको सार्थकता अहिले पनि उत्तिकै सान्दर्भिक छ। सरस्वती नगर चाबहिलमा रहेको नेपाल सेवा केन्द्रले देश विदेशमा समेत सञ्चालन गरेका सयौं शिविरहरूबाट धेरैले सहभागी भई लाभ लिएको केन्द्रका अध्यक्ष देवीप्रसाद नेपाल जानकारी दिनुहुन्छ।
जसले वैज्ञानिकहरूले, डाक्टरहरूले, इन्जिनियरहरूले, अरू प्रविधिहरू जतिजनाले गरिरहनु भएको छ त्यो गलत होइन, त्यो आफ्नो ठाउँमा सही छ। तर सबभन्दा सरल र सबभन्दा सजिलो आफ्ना शरीरमा भएको जुन सूक्ष्मभन्दा सूक्ष्म तत्त्व छ त्यसलाई परिचालन गर्न नजानेपछि हामीहरूले अर्काको शरणमा जाने हो। लु न मलाई यस्तो भएको छ, यसबाट म स्वस्थ हुने या मलाई आरोग्यता प्रदान गर्ने कुन तरिका छ भनेर हामीहरूले अरूसँग सोधेर लिनुपर्ने प्रविधि त्यो हो। यो चाहिँ कस्तो हो भने अधुनैव सुखी शान्त बन्धमुक्तो भविष्यसि। कुनै सुनदान, गाईदान, अरू कुन विभिन्न किसिमका दान धर्म गरेर हुने प्रवृत्ति आफ्नो ठाउँमा छँदैछन्। तर यसमा चाहिँ कस्तो छ भने अहिले आउनुभयो, अहिले कुरो बुझ्नुभयो, अहिले नै स्वस्थ हुनुभयो, अहिले स्वस्थ भएर जानु। अधुनैव अहिले नै सुखी शान्त, सुख पनि हुन्छ, शान्ति पनि मिल्छ, बन्धमुक्त, कुनै किसिमको रोग शोक भोग कुनै किसिमको समस्याबाट पीडित छ भने तुरुन्त मुक्त भएर आफू बस्न सकिन्छ भनेर हाम्रा नेपालका ऋषि मुनिहरूले अनुसन्धान गरेर कैलाश पर्वतबाट जनकपुरमा गएर राजा जनकसँग भएको अन्तर्वार्ताबाट यो प्रविधि उजागर भयो। तर के भनेदेखि मान्छेलाई अब एउटा कुनै किसिमको रोग लाग्यो भने एउटा ट्याब्लेट खायो भने तुरुन्त म निको भएँ भन्ने क्षणिक अनुभव हुन्छ। तर हामीहरूले जुन प्रविधि गर्छौँ हाम्रो शरीरलाई नो एबाउट नोन, जुन चिज हामीले जानिराखेका छौँ त्यो कुरालाई फेरि स्मरण गर्ने हो, त्यसलाई जान्ने हो। कुनै नयाँ प्रविधि नयाँ कुरा होइन, मेटाफिजिकल हेल्थ प्रोग्राम हो यो। त्यो हाम्रो शरीर औषधि प्रोडक्ट गर्ने एउटा फार्मेसी हो। त्यो औषधि प्रोडक्ट हुन्छ भन्ने कुरा, औषधि हाम्रो शरीरमा बन्छ भन्ने कुरा र त्यो प्रयोगबाट त्यो औषधि बनेको चिजलाई परिचालन गर्ने जुन प्रविधि हो त्यो प्रविधिको नाम हो मुद्रा। भनेको हाम्रा शरीरका विभिन्न पोस्चरहरू बनाएर हामी स्वस्थ रहने प्रविधि हो। त्यसले गर्दाखेरि यसलाई सूक्ष्मभन्दा सूक्ष्म रूपमा सिक्न जान्नुपर्ने भएकोले यसलाई कुनै ल्याबमा, कुनै प्रयोगशालामा, कुनै किसिमको भौतिक पदार्थबाट टेस्ट गरेर जान्दैन। यो शरीरले आफै टेस्ट गर्छ, म ठिक छु कि छैन, मलाई रोग लागेको छ कि छैन, मेरा शिरका टुपीदेखि लिएर पैतालाका बुढी अम्लासम्मका शरीरका विभिन्न अङ्गमा कुन कुन रोग छन् र त्यसबाट म कसरी स्वस्थ हुन सक्छु भन्ने प्रविधि यो तत्त्वज्ञान मुद्रामा हामी गर्छौँ। र धेरै अघिदेखि, धेरै लामो अवधिदेखि र अहिले लगातार हामी यो 10 वर्षदेखि यो प्रविधिबाट धेरैलाई लाभ पुर्याउन सफल भएका छौँ।
बेला बेलामा नेपाल सेवा केन्द्रले मुद्रा महिमा र यसबाट लाभ लिने तथा हरेक शनिबार कार्यालय परिसरमै मुद्रा महिमा प्रदर्शन र व्याख्यान गर्दै आएको छ। हालै राजधानीमा मुद्रा महिमा सम्बन्धी कार्यक्रम गरिएको थियो र यसरी नै विभिन्न स्थान समेतमा कार्यक्रम तथा प्रदर्शन गर्दै आएको छ। वार्षिक उत्सव तथा विभिन्न कार्यक्रममा सहयोग गर्ने, योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान र कदर समेत नेपाल सेवा केन्द्रले गर्दै आएको छ। मुद्रा महिमाबारे देश विदेशमा फैलाउने सम्मानित व्यक्तित्वहरूले जनाएका छन्।
हामी लामो समय बाहिर थियौँ। यो संस्थाका सम्पूर्ण कार्यक्रमहरू हामी बाहिर बसेर नै हेरिरहेका थियौँ। आज प्रत्यक्ष हेर्न पाउँदा हामी असाध्यै खुसी लागेको छ र अब बाहिरतिर पनि यो संस्थाले गरेका र यो संस्थाले गरेका कार्यहरूबाट हामी कसरी समाज लाभान्वित हुन्छ त्यो सन्देश लिएर म जाँदैछु।
यो कार्यक्रममा मैले धेरै कुरा आज प्रत्यक्ष रूपले सिक्ने मौका पाएँ। अब यी सिकेका कुराहरू मैले मेरा साथीभाइ, इष्टमित्र सबैलाई केही सिकाउन सक्छु भन्ने ममा हिम्मत पनि बढेर आएको छ र म भगवान्सँग प्रार्थना गर्छु यसै गरी प्रत्यक्ष र अप्रत्यक्ष जुन रूपले हुन्छ म यो सेवा केन्द्रमा चाहिँ अझै सहयोग गर्न सकौँ।
मुद्रा महिमा मानव जीवनमा नभई नहुने रहेछ भन्ने पनि सेवा केन्द्रले पुष्टि गरिदिएको छ। मुद्रा महिमाबाट विभिन्न रोगबाट छुटकारा पाउन सकिन्छ। यसका लागि समय छुट्याइरहनु पर्दैन। मेटाफिजिकल हेल्प प्रविधिले मानव स्वयंलाई आफ्नो रोगबारे आफै जान्ने र निको हुने विश्वास गरिन्छ। यो सेवा केन्द्रले आफ्नो सेवा पनि पूर्ण निशुल्क प्रदान गर्दै आएको छ।
नेपाल सेवा केन्द्र भन्ने जुन संस्था छ एकदम निशुल्क सेवा प्रदान गर्ने हो यो। यसमा कुनै किसिमको फिस, कुनै किसिमको चार्ज, कुनै किसिमको नाम दर्ता गर्नुपर्ने, अग्रिम बुकिङ गर्नुपर्ने यो केही पनि छैन। हरेक शनिबार दिनको 2 बजेपछि 2 घन्टा निशुल्क यो कार्यक्रम हुन्छ। यो तत्त्वज्ञान मुद्राका अतिरिक्त त्यहाँ संस्कृत पढाइ हुन्छ। विद्यार्थीहरू संस्कृत पढ्न आउँछन्, वेद पढ्न आउँछन्, गीता पढ्न आउँछन्। विभिन्न धार्मिक ग्रन्थहरूको विचारबाट पनि हामी समाजलाई लाभान्वित गरिरहेका छौँ। र यसमा चाहिँ कस्तो वर्गले धेरै चाख मानेर यसमा आएको छ भने जो धेरै ठाउँमा गएर निराश भएको छ, धेरै ठाउँमा गएर सोधेर खोजेर त्यसबाट आफूलाई उपलब्धिको सट्टा आफ्नो भएको जुन सम्पत्ति छ, पुँजी छ, त्यसबाट पनि विमुख हुनु परेको र स्वास्थ्य पनि लाभ प्राप्त गर्न नसकेका यस्ता धेरै समाजका विभिन्न वर्गहरू यहाँ आउँछन्। र हामीहरूले छिमेकी देश भारत, बनारस, राजस्थान, हरिद्वार जस्ता ठुल्ठुला प्रख्यात सहरहरूका ठुल्ठुला विद्वानहरूका सामनेमा हामीहरूले यो कार्यक्रम गरिसकेका छौँ। र बनारस संस्कृत विश्वविद्यालय जो अहिले सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय भनेर प्रसिद्ध छ, विश्वमै एउटा संस्कृतको प्रसिद्ध संस्था हो, त्यहाँ पनि गएर हामीहरूले यो कार्यक्रम प्रस्तुत गरेका छौँ। र त्यहाँका सम्पूर्ण विद्वानहरूले मुक्त कण्ठले हामीहरूले गरेको कार्यक्रमबाट लाभान्वित भएको कुरा हामीहरूलाई भन्नुभएको छ। र अब यसमा चाहिँ सबभन्दा तल्लो वर्ग जसलाई एकदमै त्यहाँ गएपछि हेर्ने बित्तिकै आफूलाई विश्वास हुन्छ त्यो, र मध्यम वर्गका र धेरैजना अहिले डाक्टर इन्जिनियरहरूले पनि यसमा चाख मान्नु भएको छ, उहाँहरूले पनि सम्पर्क राख्न सुरु गर्नुभएको छ। त्यसबाट हामीहरूलाई आशा के छ भने हामीहरूले गरेको कामबाट समाजमा राम्रो प्रभाव परेको रहेछ भन्ने एउटा कुरा हामीहरूलाई आनन्द लागेको छ भने असहाय जुन दृष्टिविहीनहरू हुन्छन्, ज्येष्ठ नागरिकहरू हुन्छन्, बालक बालिकाहरू हुन्छन्, तिनीहरूलाई पनि हामीहरूले भौतिक र बौद्धिक जुन सहयोग गर्ने पनि चेष्टा हामीहरूले गरेका छौँ र गर्न सफल भएका छौँ। त्यसबाट पनि हामी अत्यन्त खुसी र अत्यन्त आनन्दको अनुभव गरिरहेका छौँ।
अन्यत्र उपचार सम्भव नभएपछि सेवा केन्द्रमा आउने गरेको अध्यक्ष नेपाल बताउनुहुन्छ। यस संस्थाले बालबालिका र वृद्ध वृद्धा तथा अपाङ्गता भएकाहरूलाई आर्थिक सहयोग पुर्याउँदै आएको छ। 1987 सालदेखिको मुद्रा महिमाको कल्पना साकार पार्दै अगाडि बढिरहेको छ। स्वस्थ जीवनशैलीका लागि मुद्रा महिमाको प्रभावकारिता बढ्दो छ। मानव शरीर पञ्चतत्त्वले बनेको हो। यसलाई सन्तुलन बनाउन गरिने मुद्रा महिमा जहीँ कहीँ गर्न सकिन्छ। मुद्राको महिमालाई सुजोक थेरापी, हिलिङ, स्पर्श चिकित्सा भनेर पनि आम्दानीको स्रोत बनाइएका छन्। तर यस सेवा केन्द्रले पूर्ण निशुल्क सेवा दिइरहेको छ। प्राणायाम, आसन र ध्यान समावेश गरेपछि मुद्रा बन्ने भएकाले मुद्रा महिमा गरेपछि अन्य गरिरहनु पर्दैन।
अब सरलभन्दा सरल कस्तो छ भने अब हजुर मन्दिर जानुहुन्छ नि बिहान मुद्रा गर्नुहोस्, मन्दिरै पुग्नु पर्ने, जानु पर्दैन भनेको होइन मैले, मन्दिर जानु पर्दैन भनेको होइन, मन्दिर यहीँ बन्छ। यो हाम्रो हातैमा परमात्माले मन्दिर बनाइदिनु भएको छ। कसलाई सोच्नुहुन्छ? पशुपतिनाथ, गुहेश्वरी, गुप्तेश्वरी, दन्तकाली, सिद्धकाली, दक्षिणकाली, महाकाली, महालक्ष्मी, महासरस्वती, पाथिभरा भगवती, गरामनिक नवदुर्गा, पलाञ्च भगवती, सिंहवाहिनी, सप्तकौशिका माता, बराह भगवान, कौशिका माता भगवान, बाँके बिहारी, द्वारिकाधीश, जगन्नाथपुरी, जहाँ हजुर सम्झिनुहुन्छ चार धाम। यति गर्दाखेरि यी हामीहरूले अनुभव गर्न सक्छौँ। र अब आरती गर्नु पर्यो भने हजुर यहीँ दियो बल्छ। यस्तो गरेर शुभम भवतु कल्याणम आरोग्यम धन सम्पदा देही मे सुख सौभाग्यम प्रसन्नम परमेश्वरी, यो दियो। हाम्रो सम्पूर्ण शरीरको आकारबाट हाम्रा शरीरमा रहेका जुन सूक्ष्म तत्त्वदर्शी परमपिता परमात्मा हुनुहुन्छ, उहाँले दिएको चिजलाई परिचालन गरेर एउटा त यसले गर्दाखेरि स्वास्थ्य पनि हुन्छ, हाम्रो नसासँग सम्बन्धित शारीरिक रूपमा सम्बन्धित यो मुद्रा गर्ने बित्तिकै धेरै सन्तुलन आफै हुन्छ र त्यसमा हामीहरूले कल्पना गर्छौँ परमपिता परमात्मालाई र यसरी हामीहरू दीप प्रज्वलन गर्छौँ।
21औं शताब्दीमा मानवको दैनिकी निकै व्यस्त छ। यसलाई नियन्त्रण गर्न पनि मुद्रा महिमाले महत्त्वपूर्ण भूमिका खेल्छ। मुद्रा महिमाको प्रयोगले हीनताबोध कहिल्यै नहुने केन्द्रका अध्यक्ष नेपाल बताउनुहुन्छ।
प्राणायाम गर्नका लागि जुन प्रविधि गर्नुपर्छ मुद्रामा त्यो स्वतः हुन्छ। र माइन्ड, बडी एन्ड सोल, हाम्रो जुन मानसिक चिन्तन छ, हाम्रो जुन दिमाग छ, हाम्रो पञ्चभौतिक शरीर छ र हाम्रो जुन आत्मा छ, यो तिनटैको सम्मिश्रणबाट एउटा चिज बन्छ, त्यसको नाउँ हो मुद्रा।
केन्द्रका अध्यक्ष नेपालले मुद्रा महिमा सम्बन्धी दर्जनौं किताब समेत प्रकाशित गर्नुभएको छ। यसले जातपात र कुनै धर्मावलम्बी नभनी सेवा दिने र मुद्रा महिमाले पनि सम्पूर्ण मानव शरीरलाई लाभ गर्ने बताइन्छ।
सबैसँग मेरो अनुरोध छ, यसलाई सबैले सिकौँ, सबैले बुझौँ र सबैले अपनाउँ। केही खर्च छैन, केही खर्च छैन। छ त के, नो एबाउट नन। हाम्रो एकजना टिचरले भन्नुहुन्थ्यो, जुन चिज तिमीले जानेका छौ त्यो जानेकै छैनौ, जानेको चिज चाहिँ तिमी जानेका छैनौ। र मान्छेको कस्तो स्वभाव हुन्छ भनेदेखि जे मसँग छ त्यसले सन्तोष हुँदैन, जे मसँग छ नि त्यसबाट मलाई सन्तोष हुँदैन, र जे छैन ऊ फलानाले यस्तो गर्थ्यो भनेपछि गुड्डु गुड्डु दौड्यो, अनिखेरि त्यहाँ गएपछि अनि सन्तोष हुने जुन हाम्रो बानी छ त्यो गलत हो। जे मसँग छ त्यहीबाट हामी सन्तोष, सन्तुष्टि, सुख, शान्ति पाउने प्रयास गर्नुपर्छ। नारायण।
यस सेवा केन्द्रले सबैलाई लाभ दिएको पदाधिकारीहरूको भनाइरहेको पाइन्छ।
हामीसँग व्यक्तिगत रूपमा र हामी समूहमा मिलेर हामीसँग जे स्रोत साधन र सामर्थ्य छ त्यसलाई समाजमा पनि अर्पण गरौँ भन्ने उद्देश्य हो। त्यस उद्देश्य पूर्ति गर्नका लागि सेवा केन्द्रले विभिन्न अन्य क्रियाकलाप पनि गर्ने क्रममा तत्त्वज्ञान मुद्रा प्रदर्शन र व्याख्यान भनेर एउटा छुट्टै अभियानका रूपमा एउटा कार्यक्रम सञ्चालन गरेको छ र यो विज्ञले गर्ने कार्यक्रम हो। यसमा ठुलो चाहिँ अध्ययन चाहिन्छ, त्यसको साथसाथै रिसर्च पनि गर्नुपर्छ, अनुसन्धान गर्न पनि पर्छ र सेवा केन्द्रका अध्यक्षज्यूमा यो आफूले विद्यार्थी जीवनमै लिएको ज्ञान थियो तर त्यो ज्ञानलाई अहिले उहाँले समाजको हितका लागि प्रस्तुत गरिरहेको अवस्था छ।
व्यस्त मानव जीवनमा जहाँ जहिले र जसरी पनि गर्न सकिने मुद्रा महिमा अपनाएमा आरोग्यता प्राप्त गर्न सकिन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।